छोरा भोजी भात ल्याउँछ निसी भात, निसी भात भोल्कर भात ल्याउनु र माइला छोराले।
एकदम राम्रो खालको घर परिवार बुझ्ने। उता क्लिप काट्टा यो
काट्दैन, युट्युबमा हाल्ने हो।
नकराउ त र बोलाउला तिम्रो।
काटेर घर।
म आफै आफै गर्छ क्या।
घरको परिवारको अनि बुढाको सास ससुराको टक्क कुरा बुझ्ने खालको लिनु पर्यो।
हजुर हजुर, हो त्यही छ खोजेको छु नानी।
हामी त अब हामीलाई त के भन्न पाउनुहुन्न।
धन्यवाद छ बाबुहरूलाई,
जागिर खान बुहारी अब जागिरतिर गर्ने के, घरको काम गर्ने के, भ्याउँदैनन्।
धन्यवाद छ बाबुहरूलाई।
हो त नि,
अब बिहान सबै कुरो काम आफैले गर्नुपर्छ।
पऱ्यो त नि।
हामी तारागर बसेका छौँ,
मान्छे त ठिकै छ,
त्यो त
हो होइन?
पानी कस्तो
के
के लाग्छ, दुःख
छ?
मान्ने त?
लाग्छ कि खुसी लाग्छ?
होइन, खुसी चाहिँ छु नानी। मलाई
बाँचुन्जेलसम्म तपाईँहरूले दुःख गर्ने हो, त्यसपछि मरेपछि सिद्धो हामी पनि मर्ने हौँ
दुईटा
खिची नभए
जन्मेपछि।
बाबुहरू छन्, दुईटा जेठा छोरा नानीहरू छन्, तिनलाई पढाऊ, तिनलाई खुसी बनाऊ, त्यही छ।
नभएर कहाँ गर्छौँ र?
मलाई सुर्ती एउटा लुगा किनिदेऊ, लुङ्गी किनिदेऊ, मलाई त्यही आश लाग्छ। दुःख त गर्ने त लाग्दैन।
सबभन्दा ठुलो कुरो मन सन्तुष्टि पार्नुपर्छ क्या, खुसी नै हुनुपर्छ।
हजुर हजुर, खुसी नै छु।
हामी बिना बुढा छ लुगा किन्ने, मेरो बुढा किन्छ लुगा, मेरो बुढा मन लाग्छ, मेरो बुढा
दुःख सुख त जेसुकै भए पनि एकदम मन चाहिँ एकदम सन्तुष्टि गर्नुपर्छ, हो होइन?
हजुर हजुर हजुर, बाँच मेरो छोरा बुहारी बाँचन्।
किन्छ लुङ्गी गुन्नी चोलो,
मेरो छोरा,
हेर
चोलो गुन्नी मेरो बुढा किन्छ। थल्लेकै भानी आची है गासे एकै नाचे।
म त मेरो छोराहरूले एकान्त पहिरन किनिदिए त ए यस्तो गिद्दियन गरी हिलो हिलो सित हिँड्ने हो, देउराले काट्ने हो।
यो त काम गर्दा मात्रै हो न त, फेरि मेरो मम्मी त फेरि भिआइपी छ, महँगो महँगो खालको पनि छ।
हिजो धोडा भेट त अल्ता लगाइरह। हजुर दिदी भनेर नि मलाई दाँत त
ए दाँत कस्तो छ,
ए
जहाँ त अब बुढो बुढा
घाल्दैन के र।
बुढा बुढा भए दाँत त
मान्छेको यस्तै त हुनुभयो,
हो त नि,
खसक्क
हाम्रो पनि यस्तै हुन्छ।
हो
खै म खोकल
अब के गर्ने, अब जेठा त अब त्यस्तै हो, डुल्ल फेरेर अब यस्तै गरी हुन्छ। अब माइला कान्छालाई हो गर्नुपर्छ सबभन्दा
यो दाँत थिच्ने
सबैभन्दा बाँच, सबैभन्दा बाँच, गल्ता नगर।
ठुलो कुरो।
डिस्टर्ब गर्छौ।
जे जन त एकान्त डाली समातेको छ उही डाली हिँड, गल्ता नगर। छोराहरूले माइलाले पनि बेगेर नगर्न भन्छौँ, कोही नानीको आमाहरूलाई नखेरोस्, जेठाक जस्तै मास्टरनी बुढी ल्याओस्, त्यही आशा छ।
डिस्टर्ब होइन, त्यो दाँत देखाउनु पर्यो त।
त्यही हो सबभन्दा खुसी, हाम्रो परिवारमा सबभन्दा खुसी भनेकै
कान्छा खुसी त्यस्तै हो, त्यही हो।
एकदम एकदम
त्यही हो।
कान्छा आएपछि विदेशबाट आएपछि सम्झाउँला, उतैबाट केटी लिएर आउनु छैन नि सँगै, त्यति हो।
एकदम एकदम राम्रो केटी चाहेर ल्याउने के, मलाई त्यही सही छ के।
कान्छाले पनि त्यस्तो गर्दैन अब सबै कुरो।
चाहे नौठर्ने होस्, चाहे कमी होस्, चाहे डमी होस् के, मेरो बुहारी माइला छोराको बुहारी ल्याउनु पर्यो मैले।
त्यही हो, इज्जत राख्ने भयो। ए मास्टर मिस ल्याओस् कि उसको मन जे छ उहिले जे ल्याए बुहारी चाहिँ भन्नै पर्यो।
ल ल ल,
ए बौला होस्, ए बौला नि हुन्, या जेसुकै होन् त
हाम्रो उनको मन पऱ्यो नि आउन्।
धन्यवाद छ।
बुहारी त भन्न पर्ने।
जे बौलाउँदा
बौलानी बौलानी बौलानी, ए बौलानी, ए कुकुर्नी पागलनी।
हाम्रो त नाक नाकै घाँसै काट्ले थियो नि त छोराहरूले पाए।
जे बौलाउँदा सासु बौलाच्छन्, बौलाउँदैन आए नानी।
छोराहरूले भइसकेपछि बुहारीहरूले ल्याइसके त हाम्रो त घाँसै काट्ले थियो, नाक हुन्छ
एकैछिन तिमीलाई देखाउँछु एकैछिन।
जे बौलाउनु
ए र
यति नाक राखिदियो,
सासु बौलाएको बौलाउनु नआए भन्छु के।
आमाको मेरो नाक त एउटै छैन,
नाक राखिदियो नानीहरूले, त्यही हो बाबुहरूले।
नाक अलि बाङ्गै बाङ्गै छ हो,
ए छैन, एउटै छ आमाको मेरो त।
खै त हेर त नाक मात्रै।
बरु बाबुको मेरो अलि फरक छ, आमाकोसँग त एउटै छ। फेरि अर्ग्यानिक भाषा भयो यो चाहिँ।
मेरो मान्छे तुतिर हो के
ल हुन्छ, ल अर्ग्यानिक।
अर्ग्यानिक अर्ग्यानिक कहाँ फकाइदियो त मलाई केटी, कहाँ फकाइदियो त?
गोराती।
हामीले फकाउनु पर्दैन, फकाऊ कि राखौ कि जेसुकै गरौँ।
आमा कहाँ फकाइदियो?
ओहो तिमी चाहिँ फकाऊ, त्यत्र भएका छौ, फोन चल्छ, हामी त फोन हान्न नि जान्दैनौँ, के तिमी देखेको पनि छैनौँ, तिमी देखाउला के रे नानी हो।
मलाई पनि फकाइदिनु भएको तपाईँले।
हामीलाई के थाहा, मकै बरेको छ, जङ्गल बरेको छ, हामीले त्यो केटीहरू हेर्न गएको छौँ र धोराको आलु हेर मकैमा।
आफ्नो व्यवस्था आफैले गर्ने हो होइन मम्मी?
आफ्नो व्यथाहरूलाई के थाहा, चाल यस्तै छ।
ल तपाईँ मेरो बाउसँग ल परिरहनु भएको कि मागिरहनु भएको?
हेर न,
त्यसै अब कर्मल पारो छोरा फोनहरू पनि गरिनौँ, त्यस्तै के गयो
भागेर भागेर लतारेर।
घिसेरले खन तेर बाउले त्यत्तिकै भयो, अब भेटै भएन।
मन गएको तेरो मिल्ने छन् यस तेरो मम्मीलाई
अहिलेसम्म कति वर्ष भयो अरे? म कति वर्ष भयो अरे?
अब त 30 वर्षमा लाग्ने बेला भइसक्यो,
अबि ए 2 वर्ष त आएको छैन।
रुजीलाई छोराइ र यसलाई मन लागेको हुँ नबी।
27 28 वर्ष, 27 25 26 27 वर्षमा।
रुजीलाई छोराइ र त्यो ठुलो आमालाई छोराइ र यिनलाई लागेको मैले नबीमा
ल ल ल ल हुन्छ, ल ल।
लौ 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 छोराहरू, मेरो नातिहरूसित धन्यवाद। बार हो सबैभन्दा 3 भागमा बार छोरा जेठा हो। तिमीहरू बाँचोस्।
नौदार जेठा हस्ते गएर जाँड खाँदै हिँड्दै गर, नौदार जेठा अर्ग्यानिक जाँड,
अर्ग्यानिक खाने हो भने पसलको खाइँदैन।
फुलबारी।
अर्ग्यानिक जाँड खान्छ नि त।
ए जाँदा मम्मी बाउ बाँचन् जा, उसको श्रीमतीले मास्टरनी छन्, गराइदिएनन् हत्ती चाख्ने नमाया लाग्यो होला र कोना कान भएको यति मम्मी देख खाएको
ए ल ल ल ल ल
होइन बुहारीलाई मन राख्यौँ भने खान्छन्,
पो दिनका खानेकुरा त भएन,
ल आमा, अब
अन्य चाहिँ नसोच्नु र सबैले, तर हामी अब
नराखे के नसिब भयो। त्यो बुहारीको आस,
त्यही हो,
यस्तै हो, के गर्नु।
बुहारीको आस गरेर खान्न म आची,
त्यस्तै हो।
अलि चुल्टो चुल्टो भात धुन्ला अहिले,
बचाऊ मलाई पनि बचाऊ, मलाई पनि बचाऊ,
म बुहारीको आस गरेर खान्न,
चुल्टो चुल्टो भात धुन्ला।
मेरो बाबुहरू हौ, मेरो बाबुहरू हौ, बाँच।
ए ल ल भयो ल।
बुहारीको आस गरेर खान्न के म जीवनमा।
सब धर्म छोडेको
दनु दनु यस्तो गर त।
धन्यवाद छ बाबुहरूलाई।
सब धर्म यताखेर सब धर्म पनि छोडेको छैन।
मुठी पारेमा पनि मै खान्छु, मुठी पारेमा पनि मै खान्छु।
मेरो नानीहरूलाई परदेशको कान्छा छोरालाई पनि बचाइदेऊ, मेरो जेठालाई पनि बचाइदेऊ, माइलाहरूलाई दुईवटा नाति एउटा बुहारी।
अझै एउटा मास्टरले अझै बिहा गर्ने अझै आँट छ क्या मेरो, गरौँ नगरौँ ल म मेरो भन्नुहोस् त।
छोरा छैन आमालाई
मैले त मेरो बुहारी मास्टर नै आइसकेको छन्, त्यहाँ चाहिँ बिहे गरे तँलाई त छोचो लगाउने हो।
खिचेको उतै खिच्यो आमा छोरा त्यो भेन्डै खिच्ने हो कि चोचे
ल
मेरो बुहारी चाहिँ त्यही नै हुन्।
माताको।
ल ल।